भविष्य।
रविको राजनीतिक के भविष्य चाहिँ अर्जुन देवको हातमा छ। अर्जुन देवले भनेको कुरा मान्ने अवस्थामा पुग्यो, रविको राजनीति अझै पनि उक्किँदै जान्छ। यदि के अरे अर्जुन देवले भनेको कुरा नमान्ने हो भनेदेखि अझै पनि सटाउने उसमा लाग्छ। उनीहरूले चाहिँ साम दण्ड भेद गर्ने रविले कसरी हुन्छ सिधाइदिन्छ। रविलाई छोड्ने उनीहरूले माया लाएर छोडिदियो अथवा कानुनले नभएर छोडिदिने भए पनि अब न्यायाधीशै फालिदिने अनि कानुन के अरे पारित गर्न सकिन्छ। किनभने
ए भनेपछि अहिलेको सरकारले न्यायाधीशले उनीहरूको इच्छा बमोजिमको फैसला गरिदिएन भने, अहिलेका ब्युरोक्रेसीले भनौँ अथवा सरकार पक्षका नेताहरूले भनेको मानिदिएन भने उनीहरूको जागिरै धरापमा पर्ने अवस्था छ, होइन त?
त्यो त एकदम नि जागिर धराप होइन कि उनीहरू नै धरापमा छ क्या। जो मान्छे ब्युरोक्रेसीले छ नि यो दुई तिहाई सरकारसँग न्यु खोज्छ नि त, किनभने नेपाल देशको संविधान अनुसार, संविधानको कानुन नियम अनुसार चाहिँ के छ भनेदेखि चाहिँ दुई तिहाई सरकार भएपछि कानुन परिवर्तन पाउनु छ, मान्छेलाई परिवर्तन गर्छ। उसलाई एउटा अभियोग मात्र लगाइदिएपछि के अरे त्यो न्यायाधीश त झोला बोकेर घर जानु परेन। अहिलेको जुन सरकारले थुनिरहेछ नि त्यो सरकारले थुनिन भनेदेखि अब सिधाइदिन्छ। रवि फेरि म बाघ हुँ, खोरमा थुनेर स्यालमा हुँदैन भनेर कराइरहेकै छ। अब पहिला पनि कराएर सुन्नु न सिधिने।
ए भनेपछि रविलाई थुनेन भने उनीहरू आफै सिद्धिने अवस्थामा थिए।
अब सुन्नु न, रातारात बुलो निलकण्ठबाट टक्क लाएर भागेर कहाँ कहाँ पुग्नु पऱ्यो, थाइल्यान्ड साइल्यान्डदेखि लिएर कहाँ कहाँ पुगेर रातारात इन्डिया के अरे उस गर्न पुग्नु पर्ने अब त्यो पुग्नु भयो नि त।
हजुर। आरजु देवाको कुरा गर्दै हुनुहुन्छ।
अहिले त्यसकै त आलापा त यो घटना घटिरहेको छ नि त। राष्ट्रिय भौजी भन्छ अहिले अर्जु देउवालाई। अर्जु देउवालाई कसैको उक्सावटमा होस् कि राजनीतिक दलको उसमा होस्, रवि सिद्धिने बाटो त्यो बाटो भएको हो है। उहाँ गृहमन्त्री हुँदाखेरि विभिन्न किसिमका त्यो उसहरूले गर्दा अर्जु देउवालाई रातारात नेपालदेखि इन्डिया भाग्ने बनाइदिनु भयो। कहाँ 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 घुम्न बोकेर हो हो विभिन्न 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 उसहरू गर्नुभयो।
फाइलहरू खोलेर होइन, भुटानी शरणार्थी काण्ड, टिकापुरको सरकारी जग्गा व्यक्तिगत नाममा ल्याएको काण्डहरू खोलेर।
आफू मर्ने कि अरू अब आफू बाँच्ने भन्ने कुरोमा पुग्यो नि त। अर्जु देउवाले त आफ्नो साम दाम दण्ड भेद लाउँछ, आफू बाँच्न त लाउँछ। र त्यसपछि अर्जु देउवा त्यहाँबाट आइसकेपछि त त्यहाँ चाहिँ इन्डियाको एउटा व्यापारीसँग भेटघाट भयो र भेटघाट गरिसकेपछि केपी ओलीले बोलाउनु भयो। अनि के केपी ओलीले प्रस्ताव राख्यो भनेदेखि चाहिँ ल प्रधानमन्त्रीले तपाईँ नै खानु, तपाईँलाई नै सिधाउने भयो, यो भर्खरको आएको एउटा ठिटो केटो साह्रै मात्यो, यो साह्रैलाई ठिक पार्नुपर्छ भन्ने कुरोमा गयो। त्यसपछि केपी ओलीले पनि रविलाई भनिरहेको थियो, फकाइरहेको थियो, तिमी बरु के खाने भन्नु, प्रधानमन्त्री बन्ने हो केटो, ल दिन्छु ल यो सरकार ढालौँ भनेर भनिरहेको थियो। किन भनेदेखि केपी ओलीको नि आसेपासे सासरे पार्टीका व्यक्तिहरूलाई कारवाहीमा गर्ने र दुःख दिने काम त यो अहिलेको प्रचण्ड सरकारबाट भइरहेको थियो। त्यही कारणले गर्दा के गर्नु खोजिरहेको थियो भने कसरी हुन्छ केपी ओलीलाई सरकार ढाल्नु मन थियो र अर्जु देउवाले त्यो हुँदै गर्दा कि दुईवटा पार्टी ठक्रकै मिल्दैन, अब के गर्ने भने अर्को कुरो फेरि
हजुर। रवि र प्रचण्डलाई रातारात सडकमा ल्याइदिए।
सडकमा ल्याउने भन्ने चाहिँ योजना भयो।
ल जस्तो कि तपाईँले
केपी ओलीको राजनीतिक क्यारेक्टर हेर्नुहोस्, शेरबहादुर देउवाको राजनीतिक क्यारेक्टर हेर्नुहोस्, रवि दाईको ज्ञान त उहाँ 6 महिनामा उठाएको मान्छे होइन त, धेरैमा 2-3 वर्षमा उठाएको मान्छे होइन त, त्यो पनि टेलिभिजनमा कराई कराई रोए रोए गरेर आएको मान्छे हो नि त।
हजुर।
उहाँले एउटा कुरो के भनेदेखि चाहिँ त्यो जुन हो कारवाही गर्नु योग्यकै थिए, कारवाही गर्नै पर्छ। भ्रष्टाचार घुसखोरहरू यो देशका नेताहरूलाई जनतालाई वाक्क पनि भइरहेकै छ। तर उहाँले त्यो काम गर्दै गर्दा कि उहाँ अलिकति छिट्टो आवेशमा आएर अगाडि बढ्नुभयो क्या, त्यो नै उहाँको लागि त्यो उस विष साबित भयो क्या, आत्मघाती भयो।
आत्मघाती भयो होइन?
कहिलेको भित्र बस्ने कहिलेको भित्र बस्ने र त्यसपछि अहिले कैलाश सिलवालले के चाहन्छ भने जति सक्छ रवि भित्रै कुहेको चाहन्छ क्या, ऊ बाहिर ननिस्कोस् भन्ने चाहन्छ। उसमा यति इक र इकोले काम गरेको जस्तो मैले देख्छु त्यो।
हजुर। जस्तो कि अहिले केही दिन अगाडि हजुर
अनि गगन थापाको कुरो गर्नुभयो, म गगन थापा पनि सोध्छु। गगन थापा र उसको त झुरी चले हो, एउटाले बाख्रा चोर भन्ने, एउटाले अब सहकारी चोर भन्ने, के गर्नु भन्ने, भने अनि छोडिदिन्छु भने यदि तपाईँले मलाई के अरे यो प्रमाणित भयो भनेदेखि म राजनीति छोडिदिन्छु भन्ने कुरा भयो।
प्रमाणित गर्यो भने राजनीतिसम्म छोड्नेको शर्त रह्यो यहाँ।
एउटाले होइन तपाईँले उसो गर्ने त राजनीति छोडिदिन्छु तपाईँले पढ्नु भन्यो भने यो दोहोरी चलिरहेको हो।
दर्शकवृन्द नमस्कार, विशेष संवादको साथमा उपस्थित भएको छु म सुमन श्रेष्ठ र मेरो साथमा आज एलोजर तामाङ हुनुहुन्छ। आजको कार्यक्रममा हामी विशेष गरी रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टी बीचको राष्ट्रिय स्वतन्त्र पार्टीको जुन अहिले पछिल्लो मुद्दाहरू छन् यिनै सेरोफेरोमा कुराकानी गर्छौँ। विशेष गरी पोखरामा भइरहेको रवि लामिछानेको मुद्दालाई बढी प्राथमिकताका साथ आजको कार्यक्रममा हामी कुराकानी गर्छौँ। एलोजरजी स्वागत छ यहाँलाई, नमस्कार।
नमस्कार, धन्यवाद।
यति बेला रवि लामिछाने पोखराको अदालतमा, कास्की जिल्ला अदालतमा करिब करिब 85 दिनदेखि उनको बयान, त्यसै गरी अदालती प्रक्रियामा उनी अल्झिराखेका छन्, हिरासतमा छन्। विभिन्न किसिमका घटनाहरू, अन्तर्यहरू भए यो बिचमा। यो समग्र घटनाक्रमलाई तपाईँले कसरी निहाल्नुभयो, एकजना विश्लेषक भएको नाताले, एकजना अभियन्ता भएको नाताले?
रविको विषयमा मैले पहिला पनि बोल्दै आइरहेको कुरा हो र मैले धेरै कुराहरू मिडियामा बोलिसकेको पनि छ। पूर्व गृहमन्त्री रवि लामिछानेको जीवनमा हामीले हेऱ्यौँ भनेदेखि उहाँ राजनीति हिसाबले अनम्याच, उहाँ राजनीति मान्छे होइन, उहाँ मिडियाकर्मीमा ठिकै थियो, तर उहाँमा एउटा लक्ष्य पनि देखिँदैन राजनीतिक हिसाबले। किन भनेदेखि इतिहासलाई हेऱ्यो भनेदेखि एउटा राजनीति गर्ने मान्छेले राजनीतिक लक्ष्य लिएर हिँड्छ। जस्तै पहिलो कुरोमा नेपाल राज्य गोपाल राज्यबाट सुरु भयो, गोपाल राज्यबाट आइसकेपछि विभिन्न तन्त्रहरू पनि आए, अब प्रजातन्त्र आए, त्यसपछि बहुलित व्यवस्था आए, त्यसपछि अहिले आएर चाहिँ गणतन्त्र लोकतन्त्र भन्ने शब्द प्रयोग गरेर गरेछ र अहिले समाजवाद भन्ने शब्द पनि निकालिरहेको छ मान्छेले। तर रवि पूर्व गृहमन्त्री रवि सरको चाहिँ के हो भनेदेखि उहाँ कुन तन्त्रमा जिउने त, कुन सिद्धान्तमा जिउने भन्ने कुराहरू पनि स्पष्टता देखिँदैन। अनि सुन्न त्यो, अनि मैले भन्नु खोजेँ, मैले अलिकति होइन, सुन्नु न, त्यो भएको कारणले गर्दा उहाँमा एउटा कुरो के भएको देखिन्छ भने मिडियामा अलिकति हाई सन्जाबाट उहाँले चाहेको त्यसपछि ओहो उहाँले काम गर्ने क्रममा अलिकति गाह्रो परिस्थिति राजनीतिक दलहरूबाट, राजनीतिक कर्मीहरूबाट, अलिकति ठुला नेताहरूबाट दबाब अलिकति भइसकेपछि म नि राजनीति गर्छु भनेर उहाँ हिँड्नुभयो र हिँडिसकेपछि उहाँमा एउटा देश बनाउँछु र देशको हितको निम्ति उहाँ एउटा पूर्व योजना सहितको एउटा लक्ष्य लिएर हिँडेको देखिँदैन यो राजनीतिक क्षेत्रमा।
होइन, त्यो अलग कुरा रह्यो। अहिले उनी माथिको पूर्वाग्रहको कुरा गर्दैछु सर, म त्यो कुरालाई छोडिदिउँ न।
त्यही कारणले गर्दा अहिले उहाँ यो परिस्थितिमा पुगिरहेको छ र यो झमेला झेलिरहेको छ। यो कसरी भन्दाखेरि तपाईँलाई एउटा कुरो सुन्नुहोस् न, तपाईँ एउटा कुरो केपी ओली कस्तो खाले मान्छे हो, शेरबहादुर देउपा कस्तो खाले मान्छे हो, अर्जुन देउपा कस्तो खाले मान्छे हो र जनताले उहाँलाई हाहे गरे, पत्याए र दुई दुईचोटि उहाँले गृहमन्त्री बनाउनु भयो रवि लामिछाने।
रवि लामिछाने।
मैले उहाँसँग राजनीतिक विचार किन छैन भन्दै गर्दाखेरि चाहिँ उहाँले गर्दै गर्दाखेरि एउटा राजनीति उस्तो गर्नुभयो नि त, तर कसैको उक्सावट होस् कि अथवा जनताको अझै मन जित्नुको लागि होस् कि भने उहाँ सर्वप्रथम उहाँ सरकारमा जानु नै ठुलो गल्ती गर्नुभयो। उहाँ चाहिँ जनताले एउटा कुरो देशहितको निम्ति भ्रष्टाचार घुसखोरीको विरोध गर्नको निम्ति एउटा संसदकोमा चाहिँ आवाज उठाउनलाई पठाएको, तर उहाँ त्यो आवाज उठाउनु भने आवाज दबाउने ठाउँमा उहाँ जानुभयो। अनि त्यही कारणले गर्दा एउटा कुरो राजनीतिक मान्छे त्यो भएन, अर्को
र एकैछिन है, रवि लामिछाने आवाज उठाउने ठाउँमा होइन, दबाउने ठाउँमा जानुभयो भन्नुभयो, कुन अर्थमा?
जानुभयो भने गृह मन्त्रालयमा पुग्न हो। त्यस कुन अर्थमा भन्दाखेरि चाहिँ जनताको इच्छा चाहना के हो भने बलात्कार गर्ने, त्यस भ्रष्टाचार गर्ने, घुसखोरी गर्ने, यो पहिलाको पुराना नेताहरूलाई चाहिँ अवेरनेस गराउनको निमित्त जनताले एकदम संसदसम्ममा आवाज, जनताको आवाज बुलन्द गर्न पठाएको हो नि त। तर उहाँले त्यो नसोचिकन होइन म त शासन गर्ने ठाउँमै म जान्छु भनेर उहाँ गृहमन्त्री दुई दुई पल्ट उहाँ रोज्नुभयो र त्यहाँ जानुभयो। र यसै कारणले गर्दा उहाँ अहिले यो उसमा भोगिरहेको कुरो चाहिँ के हो भनेदेखि नेपालमा परिस्थितिमा हेऱ्यो भनेदेखि त्यति बेलाको समयमा उहाँले एउटा दम्ब देखाउनु भयो। मैले राजनीतिक मान्छे किन होइन भनेदेखि परापूर्वदेखि नै अब शेरबहादुर देउवाको त्यो जिब्रो लटपटेको त करेन्ट लगाइदिएर हो नि, उहाँले राम्रो काम गरे भए त करेन्ट त लगाइदिँदैन थियो होला नि त, हो कि भन्नु न। देशको हितको निम्ति काम नगर्दै गर्दाखेरि त्यहाँ के न के गल्ती गर्दाखेरि करेन्ट लगाएर त्यस्तो बोल्नु पोल्नु परेको। त्यसपछि अनि हजुर सुन्नु, अनि सुन्नु न, त्यस अनि त्यो त उसको आफ्नो सेन्टिमेन्ट हो के होला, तर त्यसपछि राष्ट्रिय भौजी भन्छ अहिले अर्जु देउवालाई।
प्रजातान्त्रिक आन्दोलनको निम्ति उहाँले आफ्नो जिब्रोको आवाज गुमाउनु भयो भन्ने किसिमका तर्कहरू रहन्छन्।
अर्जु देउवालाई कसैको उक्सावट होस् कि राजनीतिक दलको उसमा होस्, रवि सिद्धिने बाटो त्यो बाटो भएको हो है। उहाँ गृहमन्त्री हुँदाखेरि विभिन्न किसिमका त्यो उसहरू लेखेर अर्जु देउवालाई रातारात नेपालदेखि इन्डिया भाग्ने बनाइदिनु भयो, कहाँ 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 घुम्ने भोगेर हो विभिन्न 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 उसहरू गर्नुभयो।
फाइलहरू खोलेर होइन, भुटानी शरणार्थी काण्ड, टिकापुरको सरकारी जग्गा व्यक्तिगत नाममा ल्याएको काण्डहरू खोलेर।
त्यसपछि मोदीको शरणमा जानुभयो अर्जु देउवा। मोदीको शरणमा गइसकेपछि अब के गर्ने त भन्दाखेरि चाहिँ उनीहरूले जुक्ति निकाले। अनि जुक्ति निकाल्ने भन्दा राजनीति भनेको एउटा कतिजना मान्छेले चाहिँ भन्छ नि त यो डर्टी गेम हो भन्थ्यो नि त, एउटै त हो। अब ऊ बाँच्नै नसक्ने भएपछि अब म सिद्धिने भएपछि अब म कसलाई सिधाउँदैछ भने रविले सिधाउनु खोजिरहेछ अर्जु देउवालाई। अनि अर्जु देउवाले रिस उठ्यो। अर्जु देउवा भनेको राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिसँग एउटा कोअर्डिनेसन भएको मान्छे हो पहिल्यैदेखि नै। अनि त्यही कारणले गर्दा अब के गर्ने भनेर ऊ गर्दै गर्दाखेरि सरकार ढलाउनु पुग्यो। अनि सरकार ढलाउनुमा इन्डियाको मोदीले नचाहँदा चाहँदा पनि सरकार ढलाउनुमा पुग्यो,
ए भनेपछि रवि लामिछाने र प्रचण्ड बिचको जुन समझदारीमा बनेको सरकार थियो, रवि लामिछाने गृहमन्त्री थिए, प्रचण्डज्यू चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो सरकार ढाल्नको निम्ति चाहिँ आरजु देउवाको फाइल खोलेपछि उहाँले भारतमा गएर भारतबाट मोदीको पावर लगाएर नेपालको सरकार ढाल्नुभयो, तपाईँको आरोप।
ढाल्नुभयो हो, एकदम यो कुरो सही। त्यति मात्र तपाईँले विश्लेषण त्यो गर्नुहोस्। त्यसपछि अर्को कुरो म के भन्छु भनेदेखि आफू मर्ने कि अरू अब आफू बाँच्ने भन्ने कुरोमा पुग्यो नि त।
अँ
अर्जु देउवाले त आफ्नो साम दाम दण्ड भेद लाउँछ, आफू बाँच्न त लाउँछ। र त्यसपछि अर्जु देउवा त्यहाँबाट आइसकेपछि त त्यहाँ चाहिँ इन्डियाको एउटा व्यापारीसँग भेटघाट भयो र भेटघाट गरिसकेपछि केपी ओलीले बोलाउनु भयो।
उम्,
अनि के केपी ओलीले प्रस्ताव राख्यो भनेदेखि चाहिँ ल प्रधानमन्त्रीले तपाईँ नै खानु, तपाईँलाई नै सिधाउने भयो, यो भर्खरको आएको एउटा ठिटो केटो साह्रै मात्यो, यो साह्रैलाई ठिक पार्नुपर्छ भन्ने कुरोमा गयो।
अँ अँ
त्यसपछि केपी ओलीले पनि रविलाई भनिरहेको थियो, फकाइरहेको थियो, तिमी बरु के खाने भन्नु, प्रधानमन्त्री बन्ने हो केटो, ल दिन्छु ल यो सरकार ढालौँ भनेर भनिरहेको थियो।
अँ अँ
किन भनेदेखि केपी ओलीको आसेपासे सासरे पार्टीका व्यक्तिहरूलाई कारबाही गर्ने र दुःख दिने काम त यो अहिलेको प्रचण्ड सरकारबाट भइरहेको थियो।
अँ
त्यही कारणले गर्दा के गर्नु खोजिरहेको थियो भने कसरी हुन्छ केपी ओलीलाई सरकार ढाल्नु मन थियो र अर्जु देउवाले त्यो हुँदै गर्दा कि दुईवटा पार्टी ठक्रकै मिल्दैन, अब के गर्ने भने अर्को कुरो फेरि
हजुर। रवि र प्रचण्डलाई रातारात सडकमा ल्याइदिए।
सडकमा ल्याउने भन्ने चाहिँ योजना भयो।
ल जस्तो कि तपाईँले भन्नुभएकै कुरालाई जनताहरूले पनि भनिराखेका छन्। आज रवि लामिछाने यो 85 दिनदेखि यो चिसो हिरासतमा जसरी दिन बिताइरहेका छन्, यसलाई राजनीतिक प्रतिशोधको रूपमा भन्न मिल्यो कि मिलेन?
यो प्रतिशोध चाहिँ भन्न मिल्दैन। किन भन्दाखेरि सुन्नुहोस् है, रवि लामिछानेको फेरि एउटा कुरो के देख्यो भनेदेखि, अनि एउटा कुरा सुन्नु न, होइन हो हात त छ, एउटा कुरो हात हुँदैमा आफू चोखो भएको भए एउटा कुरो सुन है, उसले गल्ती नगरेको भए चाहिँ फेरि यो केपी ओलीले र के अरे यो शेरबहादुर देउवाको बुढी अर्जु देउवा जति माथि पनि केही पनि हुँदैन थियो।
हजुर, तपाईँले नै भन्नुभयो त सरकार ढल्नमै नै काङ्ग्रेसको हात छ भनेर। उम्,
तर रवि दाईले एउटा कुरो के गर्नुभयो भने ठाउँ दियो, स्पेस दियो।
उम्, उम्,
स्पेस कसरी दियो भने यो कुरा त उनीहरूले थाहा पायो, सहरी काण्ड त पुरा आइदिएको संसदमा पनि आवाज उठाइरहेको, यसमा रविको संलग्नता छ, रविलाई ऊ गरिरहेको छ भन्ने कुराहरू त आइरहेको थियो।
उम्, उम्,
अनि उनीहरूले त फेरि विक पोइन्ट खोज्छ नि त, शत्रुले जहिले पनि आफू ढाल्नको निम्ति विक पोइन्ट खोज्छ।
हजुर।
रवि दाईले पहिले विक पोइन्ट गरिसकेको थियो।
उम्,
अनि त्यो कारणले गर्दा अब कहाँ पक्रिने भन्दाखेरि यो कुरोमा पक्रिने भन्ने उनीहरू प्लानमा गयो। त्यही प्लान स्वरूप नै अब रवि दाई उसमा चाहिँ रवि दाईले पहिला राजनीति टिकाउने हो भनेदेखि पहिला सुरुमा चाहिँ अब एउटा कुरो भनाइन्छ नि त, छिट्टो हिँड्ने मान्छे के अरे छिट्टो दौडिने भन्दा पनि बिस्तारै दौडिनेले चाहिँ गन्तव्यमा पुग्न सक्छ भनेर हामीले देख्न सकिन्छ एउटा कुरो।
हजुर। उम्,
अर्को कुरो के हो भनेदेखि एउटा कथाकै कुरा गर्नुभयो भनेदेखि चाहिँ मान्छेले बल छ भने बङ्गे बङ बङ्गे बङ हान्छ नि एउटा रुख काट्दै गर्दाखेरि, तर त्यसमा भोलि बङ्गे बङ हान्दाखेरि त्यसको ऊ भाँच्न सक्छ नि त, जुन हतियार भाँच्न सक्छ।
उम्, हजुर।
त्यसपछि तास्दै गर्दाखेरि त अर्को बिस्तारै हानेर त पहिले रुख ढलिन्छ नि त।
उम्,
तर रवि दाईले भन्नु खोजेको बुद्धिमानी, यो कति कुरो बलले मात्र भन्दा बुद्धिमानी भन्ने कुरो हुन्छ क्या, तर उहाँमा बुद्धिमानी चाहिँ नभएको हो। रवि दाईले आफूले गल्ती गरेको त त्यो कुरो उहाँलाई आफूले पनि थाहा छ, तर उहाँले त्यो कुरोमा म पुगेपछि म त्यति बेला सुन्न उहाँ
रवि लामिछानेमा। उम्। होइन, अहिले हो तपाईँले भन्नुभएको जस्तै उनले विवादमा ल्याउने ठाउँ पाए, पुरो राजनीतिक दलहरूले त्यो ठाउँ पायो, तर पनि अहिले यत्रो समयदेखि अनुसन्धान भइरहेको छ, रवि लामिछानेको विरुद्धमा त प्रमाण भेटिएको छैन।
सुन्नु न, होइन होइन प्रमाण होइन प्रमाण भेट्नु नभेट्नु त्यो अहिले अनुसन्धान कुरो अहिले बहस चल्दैछ, दुई पक्ष बिच बहस हुँदैछ, अदालतमा थुन्जेको बहस चलिरहेछ, त्यो कुरोबाट त्यो कुरा गरौँला।
त्यो भन्दै गर्दा त रविलाई चोखो भन्नुपर्ने अवस्था रह्यो फेरि। अँ,
मैले एउटा एनालाइज गर्दै गर्दाखेरि एउटा कुरो कैयौँ वर्ष केपी ओलीको राजनीतिक क्यारेक्टर हेर्नुहोस्, शेरबहादुर देउवाको राजनीतिक क्यारेक्टर हेर्नुहोस्, रवि दाईको ज्ञान त उहाँ 6 महिनामा उठाएको मान्छे होइन त, धेरैमा 2-3 वर्षमा उठाएको मान्छे होइन त, त्यो पनि टेलिभिजनमा कराई कराई के रोए रोए गरेर आएको मान्छे हो नि त।
उम्, अँ, हजुर। उम्,
उहाँले एउटा कुरो के भनेदेखि चाहिँ त्यो जुन हो कारबाही गर्नु योग्यकै थिए, कारबाही गर्नै पर्छ, भ्रष्टाचार घुसखोरहरू यो देशका नेताहरूलाई जनतालाई वाक्क पनि भइरहेकै छ, तर उहाँले त्यो काम गर्दै गर्दा कि उहाँ अलिकति छिट्टो आवेशमा आएर अगाडि बढ्नुभयो क्या, त्यो नै उहाँको लागि त्यो उस विष साबित भयो क्या, आत्मघाती भयो।
अँ, अँ, आत्मघाती भयो होइन?
अनि किनभने उहाँले एउटा कुरो हो पहिलो सुरुमा
अलि हतार गरेर के भन्छ प्रचण्डको साथ पाइहालेँ, म गृहमन्त्री भइहालेँ, मैले अब केपी ओलीलाई, आरजु देवाललाई, शेरबहादुरलाई म जेल हालिदिन्छु भन्नु चाहिँ उनको अलि हतार भयो होइन?
हो अहिले त्यो प्रहार भयो।
त्यही आत्मघाती प्रहार भयो।
मैले भन्न खोजेको कुरो के भयो भने आत्मघाती कसरी भयो भनेदेखि उहाँले यो गर्नु खोजेको कुरो काम ठिक छ, रवि दाईले गर्नु जुन भ्रष्टाचार घुसखोर उठाएको आवाज ठिक छ, जनतालाई चाहिरहेको पनि त्यो हो, तर आफू स्ट्रङ बन्नु पऱ्यो नि त पहिलो सुरुमा त। तर आफू राजनीतिक क्यारेक्टर आफ्नो उसको निम्ति भर्खर 21 सिट जिताएको चाहिँ 6 महिनामा अर्को अब आउने उसमा त उहाँले 2/3 बहुमत ल्याउनु पनि सम्भावना हुन सक्थ्यो नि त।
अँ,
तर त्यसबाट नगइकन सरकारमा गएर अनि टाउकोबाट छोप्न खोज्दाखेरि त कहाँ अनि बुढो बाघहरू त्यहाँ त्यसरी ऊ हुन्छ त, बुढो बाघले त स्याललाई त खाइहाल्छ, रवि दाइले स्याल जस्तोमा त कारवाही गराइरहेको मात्र त थियो नि त त्यति बेला।
उम्, हजुर।
त्यही कारणले गर्दा रवि दाईले जुन काम गर्नुभयो त्यो गर्नुपर्ने काम चाहिँ हो, तर उहाँले एकदम छिट्टो आवेगमा छिट्टो आएर गर्न खोज्दाखेरि यो दुर्घटना हुन गएको हो मैले देखेको चाहिँ।
उम्,
र
जस्तो कि अब रवि लामिछानेको विरुद्धमा भेटिएका प्रमाणहरू भनिएका कुराहरू जुन थियो, सुन्नुहोस् न, जुन प्रमाणहरू भेटिएको भनेको थियो सहकारी ठगी प्रकरणमा उनका चेकहरू, ऋणको कुराहरूमा आएका चेकहरू जुन भनिएको थियो, त्यो चाहिँ पछिल्लो समय प्रहरीकै विधि विज्ञान प्रयोगशाला भनौँ अथवा फरेन्सिक ल्याबले के प्रमाणित गर्यो, त्यो हस्ताक्षर चाहिँ रवि लामिछानेको होइन, अरू कसैले रवि लामिछानेको हुबहु हस्ताक्षरको कपी गरेको भनेर प्रहरीले पत्ता लगायो।
होइन हजुर
त्यो भन्दै गर्दा अब रवि लामिछानेलाई फसाउनको निम्ति त अगाडिदेखि नै प्लानिङ रहेछ, यहाँ त गिरोह नै सक्रिय रहेछ भन्ने पनि त देखियो नि, होइन र?
होइन यो होइन एउटा होइन एउटा कुरो के हो भन्दाखेरि चाहिँ त्यो भोलि फरेन्सिक टेस्ट के पछि आउला, तर रवि दाई अहिले प्रमाणित आएर उहाँ त्यसपछि त्यो प्रमाणित भएर सत्य कुरो हो भने उहाँ छुट्नुहुन्छ होला।
टेलिभिजनबाटै कमी कमजोरीहरू खोज्दै रहेछन्, प्रमाणित भएर आइसक्यो, प्रहरीले भएर सार्वजनिक गरिसक्यो।
उहाँलाई थुनचेक बसको चल्दैछ, त्यो थुनचेक बस पछाडि उहाँ त्योबाट बाहिर निस्किन्छ होला। तर मैले भन्न खोजेको चाहिँ सिस्टम छ नि, अहिले उहाँले किन थुनियो मान्छेलाई, एउटा कुरो जनतामा रवि दाई राम्रो हुँदा हुँदा थुन्यो भन्छ नि, एउटा सङ्घाट्य अपराधको एउटा मुद्दा लगाइसकेपछि 90 दिन थुन्न पाइन्छ सरकारले। त्यो शास्त्र अहिलेको सरकारले प्रयोग गरिरहेको छ। उहाँले 4 ठाउँ कि 5 ठाउँबाट पक्राउ जारी भएको छ।
5 ठाउँबाट।
5 ठाउँबाट जारी भएकोमा इन्ट्रु 3 महिना गर्दाखेरि 100 के अरे कति दिन त उहाँले त्यतिकै पनि थुन्न पायो नि त, हो कि भन्नुहोस् न।
हजुर।
1 वर्ष 3 महिना त्यतिकै थुन्न पाइन्छ क्या मैले देखेको चाहिँ। त्यो चाहिँ त्यो शास्त्र प्रयोग गरेर यो अहिलेको सरकारले रविलाई कसरी हुन्छ एकदम उग्राउन खोजिरहेको छ।
भनेपछि अहिलेको सरकारको चाह चाहिँ रविलाई यही सङ्गठित अपराध लाउने, 5वटा जिल्लामा 3 महिना थुन्ने हो भने तपाईँले भन्नुभएको थियो 15 महिना थुनिन्छ, अब थुनिहालौँ भन्ने ढङ्गबाट लागेको होइन त?
अनि त्यसपछि
यो दोष प्रमाणित भयो होस् नभए नहोस् 15 महिना चाहिँ थुनिदिउँ, केटोको साथ त लिइहालौँ भन्ने ढङ्गबाट लागेको हो सरकार।
होइन रविलाई एउटा कुरो के भनेदेखि एउटा कुरो के भयो भनेदेखि हेर्नुहोस् है, अब अहिलेको जुन सरकारले थुनिरहेछ नि त्यो सरकारले थुनिन भनेदेखि अब सिधाइदिन्छ। रवि फेरि म बाघ हुँ, खोरमा थुनेर स्याल हुँदैन भनेर कराइरहेकै छ। अब पहिला पनि कराएर सुन्नु न सिधिने।
ए भनेपछि रविलाई थुनेन भने उनीहरू आफै सिद्धिने अवस्थामा थिए।
अब सुन्नु न, रातारात बुढानीलकण्ठबाट टक्क लाएर भागेर कहाँ कहाँ पुग्नु पऱ्यो, थाइल्यान्ड साइल्यान्डदेखि लिएर कहाँ कहाँ पुगेर रातारात इन्डिया के अरे उस गर्न पुग्नु पर्ने नि, अब त्यो पुग्नु भयो नि त।
हजुर। आर्जु देवाको कुरा गर्दै हुनुहुन्छ।
अहिले त्यसकै त आलापा त यो घटना घटिरहेको छ नि त। त्यही हिसाबको कारणले गर्दा अहिले रविलाई छोडिदिउँ, अहिले 3 महिनामै छोडिदिउँ भनेदेखि त रवि फेरि भोलि पर्सि त बाहिर गएपछि चलखेल गर्न पाइन्छ, अब 1-2 शब्द बोलिन्छ, मिडियामा बोलिन्छ, भित्र त अलिकति गुपचुप राख्न सकिन्छ। त्यही अनुसारको सेटिङ पनि छ। एउटा कुरो के पनि छ भनेदेखि एउटा रवि खास निस्किँदैन, किन निस्किँदैन भने एउटा कुरो के भने नेपाल देशको सबभन्दा ठुलो शक्ति दलहरूमा काङ्ग्रेस र एमाले हुन्छ, त्यो दुईटामा यत्रो राजनीति गर्दै आउने क्रममा उहाँहरूले एउटा कुरो ब्युरोक्रेसी कति भर्ना गराएको छ हो कि भन्नुहोस् न। त्यसपछि यता हेर्दाखेरि न्यायाधीशहरू सबै राजनीतिक दलबाट नै उ गरेर गइन्छ। अनि त्यसपछि एउटा कुरो के शक्ति छ भने 2/3 बहुमत भइसकेपछि न्यायाधीशहरूलाई पनि के गाह्रो छ भनेदेखि एउटा राम्रो कुरो म तपाईँको अगाडि भनिदिन्छु कि रविलाई छोड्ने उनीहरूले माया लाएर छोडिदियो अथवा कानुनले नभएर छोडिदिने भए पनि अब न्यायाधीशै फालिदिने अनि कानुन के अरे पारित गर्न सकिन्छ। किनभने
ए भनेपछि अहिलेको सरकारले न्यायाधीशले उनीहरूको इच्छा बमोजिमको फैसला गरिदिएन भने, अहिलेका ब्युरोक्रेसीले भनौँ अथवा सरकार पक्षका नेताहरूले भनेको मानिदिएन भने उनीहरूको जागिरै धरापमा पर्ने अवस्था छ, होइन त?
त्यो त एकदम नि जागिर धराप भनेको कि उनीहरू नै धरापमा छ क्या। जो मान्छे ब्युरोक्रेसीले छ नि यो 2/3 सरकारसँग न्यु खोज्छ नि त, किनभने नेपाल देशको संविधान अनुसार, संविधानको कानुन नियम अनुसार चाहिँ के छ भनेदेखि चाहिँ 2/3 सरकार भएपछि कानुन परिवर्तन पाउनु छ, मान्छेलाई परिवर्तन गर्छ, उसलाई एउटा अभियोग मात्र लगाइदिएपछि के अरे त्यो न्यायाधीश त झोला बोकेर घर जानु परेन। अब भर्खर भर्खर रिटायर हुन लागेको, भर्खर भर्खर पाएको समय छ होइन, दबाब त अति नै छ नि।
ए भनेपछि त उनीहरू त रविलाई सिध्याउनको निम्ति दबाबमा रहेछ नि त। त्यसो भए
यो त राज्यको शास्त्रले एकदम ठुलो शास्त्र प्रयोग गरेको छ नि त रविको लागि त, शस्त्र प्रयोग गरेको छ नि त।
शस्त्र भनौँ न, शास्त्र होइन।
कसरी भन्दाखेरि तपाईँ सुन्नु न, अहिले जुन पुलिस अब आइजिबी होस् कि डिआइजी होस् कि होस् हो, उनीहरूले रविको पक्षमा काम गर्यो भने त्यो डिआइजी सर्व हानिदिन्छ अथवा त्यो भोलि पर्सि एउटा अभियोग लगाइदिएर फालिदिनु पनि सक्छ। त्यो त सरकारको हातमा भएको कुरा हो, बहुमत छ, बहुमतले त पारित गरेपछि संविधान संशोधन गर्न नै पाइन्छ, परिवर्तन परिमार्जन गर्न पाइन्छ, परिवर्तन गर्न पाइन्छ, अध्यादेश ल्याउन पाइन्छ, विभिन्न किसिमको अधिकार त अहिले 2/3 सरकारमा छ नि त।
हजुर छ।
अनि त्यही कारणले गर्दा यो सरकारको कारणले गर्दा पनि यो 2/3 सरकारको कारणले गर्दा अब यो सरकार नरह्यो भने रवि कुनै पनि हालतमा फेरि निस्किँदैन। किन भन्दाखेरि चाहिँ निस्क्यो भनेदेखि यो सरकारका मान्छेहरूलाई नै गाह्रो पर्ने भयो, समस्यामा पर्ने भयो, समस्या पार्ने भयो। त्यही कारणले गर्दा यहाँलाई यदि रविकोमा कुनै पनि दोष भेटाएन भने पनि उहाँलाई 1 वर्ष 15 दिन के अरे 3 महिना राख्छ।
यति भेटिएको खण्डमा उहाँले जेलमै सटाउने चाहिँ प्लानिङ हो खासै।
ए भनेपछि जस्तो कि पोखरामा बयानहरू सकियो लगभग लगभग थुन्चेक बहस पनि सकिने अवस्थामा काठमाडौँमा पनि प्रहरीले अनुसन्धानको प्रतिवेदन जुन बुझायो त्यसैको पुनरावृत्ति भनेर अथवा त्यसैको पुष्टाइ भनेर सम्झिँदा तपाईँले जुन भन्नुभयो त्यसैको पुष्टाइ भनेर सम्झिँदा नै हुने भयो होइन?
अब त्यहाँबाट के अरे छोडिन्छ त्यहाँ बिहान
त्यहाँ भेटिएका प्रमाणहरू चाहिँ अब प्रहरीले नै यो चाहिँ कसरी हस्ताक्षर कृत्य गरेको भन्ने ढङ्ग देखियो, त्यो हुनाले मुद्दा कमजोर भयो।
होइन किर्ते गरे के गर्ने त्यो गरिन्छ होइन, त्यो छुट्टै पाटो के होला। तर त्यहाँ उहाँ त्यहाँ सकिने बित्तिकै, त्यहाँ अनुसन्धान सकिने बित्तिकै फेरि काठमाडौँको परो बुझेछ, काठमाडौँ ल्याएर थुन्छ नि त, फेरि त्यो प्रक्रियामा जान्छ। फेरि त्यहाँबाट लगेर उहाँ चाहिँ यो के अरे उता बुटवल कतातिरकोमा लगिहाल्छ नि त। अनि त्यहाँदेखि कता, त्यहाँदेखि अरू कुन ठाउँमा पनि छ अरे, चितवनमा छ, वीरगन्जमा छ, त्यो वीरगन्जमा लगेर थुनिहाल्छ नि त उहाँलाई।
चितवनमा छ, वीरगन्जमा छ।
उहाँलाई अहिले के अरे 1 वर्ष 3 महिना चाहिँ निस्किने चान्सै छैन सत्य रवि दाईलाई।
रवि लामिछाने
अनि तर यति निस्किहाल्यो भने पनि तर कुनै न कुनै तहले यो सरकार बाँचिन्जेलसम्म, यो सरकार रहे रहन समयसम्म चाहिँ रविलाई टाउको उठाउनु चाहिँ दिन्न भन्ने चाहिँ मलाई लाग्छ खासै।
भने त रवि समर्थकको लागि त मुटु फुटाउने खबर भयो नि सर, यो त दुःख लाग्दो खबर भयो नि।
होइन, रवि दाईले एउटा कुरो के गर्नु पर्थ्यो भने मैले अघि पनि भने उहाँले बलभन्दा बुद्धि प्रयोग गर्नु पर्थ्यो, तर बल देखाउनु भयो। उहाँ पनि भर्खरको एउटा कुरो गोरुलाई एउटा जोत्दै गर्दा के भर्खरको गोरुलाई जोताउँदा साँढेलाई जोगाउँदा यताउता गर्छ नि, मै हुँ भनेर देखाइदिनु भयो। उहाँले जुन हतारेर काम गर्नुभयो नि त्यो उहाँको लागि चाहिँ के आत्मघात साबित भएको छ मैले देखाएअनुसार। तर उहाँले अब आएर गलाउनु नै यो सरकारले जे भने त्यो मान्ने बनायो भन्नेमा चाहिँ फेरि निस्किने सम्भावना चाहिँ यो अर्जुन देवले जे भने हजुर हस् हजुर भन्ने उहाँ यसमेन बन्ने हो भनेदेखि केपीले जे भने हस् हजुर भनेर यदि यसमेन बन्ने टाइपको भयो भने चाहिँ फेरि ल जे भने त्यो कुरा स्वीकार्ने र जस्तो भने ठाउँमा त्यसमा सिग्नेचर गर्ने यति व्यक्ति बन्ने हो भने फेरि रवि छुट्न सक्छ फेरि मैले देखेको।
हजुर।
अब बनाउनु खोजेको चाहिँ यो ठिटोलाई चाहिँ हामीले भनेको मान्ने छैन, हामीले भनेको मान्ने बनाउनु पर्छ भनेको ठुलो पार्टी दलहरूको चाहिँ एउटा यो शास्त्र प्रयोग गरेको हो नि त यो त।
अब जस्तो त्यसो भए त अहिले हजुर अहिले सरकार पनि ढल्ने अवस्थामा छ सर। यो धेरै राजनीतिक विश्लेषकहरूले दाबी गरिराखेका छन्, काङ्ग्रेस एमाले एकअर्काको विरोधमा लागिरहेका छन्।
हजुर,
अब जुन चाहिँ सत्ता घटक दलहरू काङ्ग्रेस र एमाले मिलेर सरकार बनाए, अहिले काङ्ग्रेसले एमालेलाई खुइल्याउने र एमाले काङ्ग्रेसलाई खुइल्याउने ढङ्गबाट उनीहरू लागिरहेको छन्। यो हुँदै गर्दा सरकारको स्थायित्वमाथि प्रश्न उठिराखेको छ। यो सरकारको स्थायित्व रहेन भने, सरकार ढल्ने अवस्था आयो भने त अब सरकार जोगाउनको निम्ति त उनीहरूले रवि लामिछानेलाई सरकारमा ल्याउन बाध्य हुन्छन्।
यो फेरि होइन, यो फेरि दिल्लीको काम हो, यसलाई तपाईँले त्यसरी बुझ्नुपर्छ।
माओवादी मात्र मिल्दैमा सरकार बन्ने अवस्था छैन। हजुर।
यो दिल्लीको काम हो। कसरी भन्दाखेरि केपी ओली जब प्रधानमन्त्री भए अहिलेसम्म छिमेकी राष्ट्र चिनले बोलाइसके, चिन भ्रमण पनि गरिसके, के के सम्झौता गरेर पनि आइसके, तर अहिलेसम्म इन्डियाले तपाईँले इन्भिटेसन पनि स्वीकारेको छैन। र आज देवा गएर हजुर मेरो प्रधानमन्त्री बोलाइदिनुहोस् न भनेर भन्दा पनि त्यहाँको मान्छेले सुनेको छैन। अनि एउटा कुरो के हो भनेदेखि चाहिँ इन्डियाको एउटा स्वार्थ के छ भनेदेखि यहाँ राजनीतिक अस्थिरता बनाइराख्यो भनेदेखि चाहिँ हामीले जे भन्छ त्यो हुन्छ, नभए हुँदैन नि त भन्ने कुराहरूमा छ। केपी ओलीको एउटा कुरा के हो भनेदेखि इन्डियाले जे भन्ने कुरा त त्यो सुन्दैन नि त। त्यही कारणले गर्दा अहिले काङ्ग्रेस बिचमा पनि इन्डियाबाट फुक्दैछ एउटा ग्रुप। अनि त्यही कारण रवि लामिछानेले भेट्न पनि गइरहेको छ, बाबुराम भट्टराई पनि गएको तपाईँले देख्नुभयो होला। बाबुराम भट्टराईलाई डाइरेक्ट त हामी रको एजेन्ट त हामीले भन्न सकिहाल्छ, उहाँ त हरेक कुराहरूबाट इन्डियाको लबिङ गर्ने मान्छे हो।
हजुर।
त्यही कारणले गर्दा उहाँ पनि भेट्नुभयो। त्यसपछि ज्ञानेन्द्र साई भेट्न जाने, ज्ञानेन्द्र साई इन्डियाकै र हो, हामीले यसरी हेर्न सकिन्छ र हो त।
ज्ञानेन्द्र शाही इन्डियाको र हो, ठुलो आरोप लगाउँदै हुनुहुन्छ है सर तपाईँ।
अनि होइन, आरोप भन्ने त्यो रियल कुरा हो। जति पनि यो हिन्दू राष्ट्र चाहिन्छ भन्ने कुराहरू हिन्दू राष्ट्रको ओकालत गरेर आएको त सबै इन्डियाबाट परिचालित मान्छेहरू त गरिरहेको छ त, अरूले त गरेको छैन। उताको आरएसएस उसले प्रयोग गरेर यता लागिरहेको मान्छेहरू हो। अनि यसरी राजनीतिक अस्थिरता कहिले इन्डियाले के गरिदिन्छ भनेदेखि कहिले राजनीतिक इस्यु उठाइदिन्छ, कसैलाई उजालिदिन्छ। अब रवि छुट्नको निम्ति भनेर इन्डियाले अलिकति पहल गरिदिएपछि राजसभा पनि उता मान्य भयो। त्यसपछि बालेन शाहलाई त बोलाएर टिकटै लगाएर पठाउनु भयो राजशास्त्रको मान्छे हो भनेर। र यस्ता यस्ता कुराहरू जुन चलखेल छ यो अन्तर्राष्ट्रिय राजनीतिक इस्यु र अन्तर्राष्ट्रिय कुटनीतिज्ञमा भर पर्ने कुराहरू हो। नेपाल देशमा अन्तर्राष्ट्रिय राजनीतिक कुटनीतिज्ञको प्रयोगशाला नै हो, त्यही कारणले गर्दा हुन्छ क्या खासै।
भनेपछि भोलि अब रवि छुट्ने अवस्था आयो भने, अथवा यदि छुट्यो भने, सुन्नुहोस् न, यदि रवि छुट्यो भने अहिलेको सरकारले नै आफ्नो सरकार सत्ता गठबन्धन बचाउनको निम्ति भोलि प्रधानमन्त्रीको पद जोगाइराख्नको निम्ति रवि लामिछानेलाई छुटायो भन्न बुझे पनि हुने भयो होइन?
एकदम त्यो पनि हो। र त्यसपछि फेरि इन्डियाले
अथवा रवि लामिछानेलाई छुटाउन केपी शर्मा ओली अथवा शेरबहादुर देउवा आफै पुग्न सक्ने सम्भावना पनि त रह्यो नि पोखरा।
होइन, त्यो
मेरो पार्टीलाई आएर समर्थन गर, तिमीलाई म आज लिएर जान्छु है काठमाडौँ छुटाउन आएको भनेर पुग्ने पनि त अवस्था रह्यो नि।
त भित्रभित्र कुरा भइरहेको छ त। यो राजसभाबाट प्रयास पनि गरिरहेको छ। बरु म हजुर मेरो सभापति हुँदा हाम्रो पार्टी पनि सकिने भयो, हामी पनि सकिने भयो, बरु तपाईँले जे भन्नुहुन्छ के सम्झौता गर्नुपर्ने हो गरौँ भनेर त अहिले त राजसभाको नेताहरू त अर्जु देउवाको घरमा, केपीको घरमा त धाइरहेकै छ त। त्यो त कुरा हामीले खुलम खुला देखिरहेको कुराहरू हो, यसलाई ठुलो कुरो मानिरहनु आवश्यक छ जस्तो लाग्दैन मलाई खासै।
हजुर, अब जस्तो कि रविको राजनीतिक भविष्य जुन तपाईँले भन्नुभयो यति बेला उनी चारैतिरबाट घेरिएको अवस्थामा छन्, एकपछि अर्को गर्दै
होइन, अहिले राजनीतिक भविष्य चाहिँ अर्जु देउवाको हातमा छ।
रविको भविष्य,
रविको राजनीतिक के भविष्य चाहिँ अर्जु देउवाको हातमा छ। अर्जु देउवाले भनेको कुरा मान्ने अवस्थामा पुग्यो, रविको राजनीति अझै पनि उगिँदै जान्छ। यदि के अरे अर्जु देउवाले भनेको कुरा नमान्ने हो भनेदेखि अझै पनि सटाउने उसमा लाग्छ। उनीहरूले चाहिँ साम दण्ड भेद रविले कसरी हुन्छ सिधाइदिन्छ। यो कुरा चाहिँ सत्य कुरा हो।
रविको जिउज्यानै खराबमा धरापमा छ भन्ने नि भयो
होइन, जिउजान भन्ने मान्छेलाई सिधाउन निम्ति एउटा कुरो किन नैतिक रूपमा मात्र होइन, तपाईँ एउटा कुरो के एउटा शास्त्र प्रयोग गर्नुहुन्छ नि, तपाईँ थुनामा बसिसकेपछि तपाईँ 10-15 दिन बसेपछि तपाईँको कहीँ हिँडुल नगरेर बाहिर हिँड्दाखेरि त हिँड्नै आउँदैन क्या, अलिकति खुट्टा लडबडिन्छ।
नैतिक रूपमा।
उहाँ त अहिले 3 महिना भइसक्यो। 3 महिना भइसकेपछि त उहाँको मानसिक रूपमा कसो हुन्छ, जब मानसिक रूपमा आफू हेल्दी हुँदैन, आफ्नो शरीर हेल्दी हुँदैन, त्यसपछि प्रेसरले हान्न सक्छ, सुगरले हान्छ, विभिन्न किसिमको रोगले चिसोले हानेपछि त्यहाँ विभिन्न किसिमको रोगहरू उत्पादन हुन्छ। मान्छेले गोली गरेर हान्नुपर्छ भन्ने छैन नि त, त्यतिकै पनि सिद्धिन्छ त मान्छे त।
ए भनेपछि रवि अब सबैतिरबाट अप्ठ्यारोमा परिसके, उनी कुनै पनि बेला ढल्न सक्छन् बिरामीले, रोगले।
ढल्न होइन, रोग बिरामीले ढल्न पनि सक्छ।
हजुर।
किनभनेदेखि एउटा कोठामा बन्द कोठामा थुनेर राखेको मान्छेको हेल्थ राम्रो हुन्छ भन्ने त छैन। अनि त्यसपछि उहाँले त फेरि यो जेलमा राख्यो भने जेलमा त यताउता एक्सर्साइज गर्ने, जिम सिम गर्ने हुन्छ। त्यो थुनाभित्र एउटा कोठा हुन्छ, त्यो कोठाभित्र उहाँ कहाँ जिम गर्ने कहाँ के गर्ने पाउँदैन। त्यसपछि त्यहाँको हावापानी पनि राम्रै हुँदैन। अनि त्यही कारणले गर्दा स्वास्थ्यको रूपमा उहाँलाई गलाउँछ। जब स्वास्थ्य रूपमा गल्छ नि माइन्ड गल्छ, माइन्ड गलिसकेपछि रविले पहिला जति सोच्न सक्छ त्यति सोच्न सक्दैन, जति काम गर्न सक्छ त्यति काम गर्न नसक्दैन।
भनेपछि त उनको राजनीतिक विचार नै स्खलित भएर जाने अवस्था रह्यो होइन त, चुहिएर जाने अवस्था रह्यो।
धेरै एकदम एकदम। तर उहाँ छिटो निस्क्यो भने, धेरै ढिलो निस्क्यो भनेदेखि झन् उहाँ स्वास्थ्यको हिसाबले पनि उहाँलाई धेरै गाह्रो पर्दै जान्छ। तर यदि छिटो निस्किनु भयो भने आर्जु देवले भनेको कुरा के अरे यो केपीले भनेको कुरा जस्तै ठक्क लगाएर मानिदिने म हुन्छ भनेर हजुर भनेर सम्झौता गरेर आयो भनेदेखि अब के हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो कि अघि अघि पनि मैले जोड्न खोज्दै थिएँ, हामी अलिकति विषयान्तर गऱ्यौँ, अर्को विषयतिर प्रवेश गऱ्यौँ। जस्तो कि रवि लामिछानेको मुद्दा सकिने बेलामा अहिले सकिने सकिने अवस्था आयो, लगभग थुन्चेक बहस पनि सकिन लाग्यो।
हजुर
केही दिन अगाडि मात्रै कान्तिपुरका मालिक कैलाश सिरोहिया, उहाँबाट तपाईँ पनि पीडित हो, तपाईँ पनि उहाँको कारण 17 दिन चाहिँ हिरासत बस्नुभएको, कारागार बसोबास भयो तपाईँको।
हजुर हो,
रवि लामिछानेको बयान सकिने लाग्दा विभिन्न सञ्चार माध्यमहरूमा रवि लामिछानेको मुद्दा अब कमजोर भयो, बयानहरू सरकारी पक्षका वकिलहरूले दह्रो ढङ्गबाट बहस गर्न सकेनन्, प्रमाण पेश गर्न सकेनन् भन्ने समाचार आउन थालेपछि कैलाश सिरोहिया आफै पोखरा पुगेका समाचारहरू पनि आयो। उनी पुगेको भोलिपल्टै फेरि गगन थापा पनि पोखरा पुगेको कुराहरू आयो। यसमा केही काला दाल पाकिराखेको हुनसक्छ सर? भित्रभित्र केही षड्यन्त्र छ?
यो त एकदम हो नि। तपाईँको एउटा कुरो सुन्नु न, गिबी के अरे पूर्व गृहमन्त्री रवि लामिछाने पावर हुँदाखेरि कैलाश सेवालाई पनि रवि लामिछानेले थुनेको त हो नि। तपाईँले त्यो कथा, म एउटा त्यो कथा भन्छु नि, दीपक बोहरालाई उता पठाएर नक्कली के अरे मान्छेलाई उ गराएर कति दिन एक हप्तासम्म बसाएर त्यहाँ गएर उजुर गर्न लाएर उहाँलाई लगेर थुनेर त्यता उ गराएको नि त।
थुनेको
त्यो त यो कैलाश सिरवाजले बिर्सेको त छैन। तपाईँ सत्य कुरो।
हजुर।
रविलाई यसरी उ गर्दाखेरि त कैलाश सिराज त एकदम खुसी आनन्द मानिरहेछ। अहिले बोझ खाएर उसले कतिवटा खसी पनि काटेर खुवाइसक्यो होला कर्मचारीले जस्तो लाग्छ मलाई चाहिँ।
ए रवि थुनामा परेपछि कैलाश सिरोहियाले भोज गरिराखेको हुनसक्छ होइन?
हजुर एकदम एकदम नि। किन भनेदेखि रविले उसलाई कति दुःख दिएको भन्ने कुरा त उसलाई पनि थाहा छ नि त। कति बिजनेस डुब्यो होला, कति दुःख पायो, अनि कहिले पनि जेल नबसेको मान्छेलाई जेल बसायो। अनि त्यसमा कैलाशले अनि त्यसपछि
अनि कैलाश सिरोहियाले पनि त रविप्रति पूर्वाग्रही ढङ्गबाटै समाचारहरू छापेको छापै गर्ने, बरु पछि गएर माफी माग्ने, विभिन्न किसिमका आरोप लगाइदिए लगाइदिए गर्ने।
होइन हो, त्यही कारणले गर्दा त्यही कारण होइन हो, दुईजनाको टक्कर पहिलेदेखि पऱ्यो। एउटा मिडियाबाट उदाएको, एउटा पनि मिडिया भएपछि एउटा पहिले सुरुमा कसो हुन्थ्यो कि यो देशमा कम्पिटिसन भन्दा कि आजभन्दा के अरे लगभग 10-12 वर्ष अगाडि एउटा रेडियोबाट के बज्थ्यो भने को को भन्दा को कम भन्ने एउटा प्रोग्राम चल्थ्यो क्या। त्यसमा एउटा कुरा भन्थ्यो नि त। त्यसै हिसाबले दुईजनामा पनि एउटा कुरो के चलिरहेको छ भने को भन्दा को कम भन्ने व्यवहार व्यवसायहरू चलिरहेछ नि त। त्यही हिसाबले पनि एउटा कुरो के हो भन्दाखेरि चाहिँ रवि लामिछानेलाई पहुँच पुगेर उसलाई गाह्रो पारिसकेपछि यो देश त फेरि व्यापारीहरूले चलाउने देश हो।
चलाउने देश हो।
तर त्यो कुरो नमानिसकेपछि रवि लामिछानेप्रति कैलाश सिलासको के एउटा माग थियो होला, त्यो पुरा नगरिसकेपछि अनि न्युज उल्टा उल्टा न्युज हान्न थाल्यो, उल्टा उल्टा ब्ल्याकमेलिङ गर्न थाल्यो। त्यो कुरो पनि नमानेपछि त्यसमा चाहिँ रविले पनि त्यो अनुसारको ब्ल्याकमेलिङ हानिदियो र हानिदिएपछि दुईजनाको को भन्दा को कम भनेको त्यो सूत्रमा चाहिँ एकदम अगाडि क्यालकुलेट गर्दै गर्दाखेरि कहिले को भित्र पर्ने कहिले को भित्र बस्ने र त्यसपछि अहिले कैलाश सिलवालले के चाहन्छ भने जति सक्छ रवि भित्रै कुहेको चाहन्छ क्या, ऊ बाहिर ननिस्कोस् भन्ने चाहन्छ। उसमा यति इक र इकोले काम गरेको जस्तो मैले देख्छु त्यो।
हजुर, जस्तो कि अहिले केही दिन अगाडि हजुर
अनि गगन थापाको कुरो गर्नुभयो, म गगन थापा पनि बोल्छु। गगन थापा र उसको त झोरी चले हो, एउटाले बाख्रा चोर भन्ने, एउटाले अब सहकारी चोर भन्ने, के गर्नु भन्ने, प्रमाणित गर्ने, अनि छोडिदिन्छु भने यदि तपाईँले मलाई के अरे यो प्रमाणित भयो भनेदेखि म राजनीति छोडिदिन्छु भन्ने कुरा भयो।
प्रमाणित गर्यो भने राजनीतिसम्म छोड्नेको शर्त रह्यो यहाँ।
एउटाले होइन तपाईँले उसो गरेर त राजनीति छोडिदिन्छु तपाईँले पर्नु भन्नु भने यो दोहोरी चलिरहेको हो। अब यो दुईजनाको दोहोरी चलेको कारणले गर्दा उनीहरूको दुश्मनको हिसाबले अब राजनीतिक दुश्मन, यो फेरि बौद्धिक दुश्मन पनि भन्छ यसलाई, एउटा शब्दमा प्रयोग गर्ने बौद्धिक रूपमा लडाइँ, एउटा लडाइँ लड्दै गर्दाखेरि त जसले पनि मै जितोस् भन्ने चाहन्छ नि त। अनि गगन थापाले रवि छोडिदियो, फुत्त छोडिदियो भने गगन थापा त फेरि हेरे हेरे भन्ने भयो, उसको राजनीति पनि सकिने भयो। अनि अर्को कुरो के पनि हो भनेदेखि फेरि अब मन्त्री चेन्ज हुँदैछ, मन्त्रीमण्डल चेन्ज हुने कुरोहरू आउँदैछ। अब कुन मन्त्री मागिरहेको छ, मन्त्रालय मागिरहेको छ, छट्ट लगाएर अझै देउवाले भनेको र शेर्पा देउवाले भनेको अनि काम ठक्रक्क गरिदियो भनेदेखि त अझै फुत्त मन्त्री पत्तिहाल्छ, किन गगन थापाले त्यो पनि छ। त्यही कारण रविले अब उताको जनताले ढुङ्गाले हानोस् कि फुलमालेले हानोस् मतलब कुरो भएन, कसरी हुन्छ रविलाई भित्र हाल्नैपर्छ भनेर चटक्क लागेर त्यहाँको न्यायाधीशलाई भन्नुपर्ने र त्यसपछि त्यहाँको वकिलहरूलाई भन्नुपर्ने र सरकारी वकिल यो त अब अहिलेको जमानामा फोनमा कुरा गरौँ, अहिले जमानामा फोन ट्यागिङ कहाँ कहाँको हुन्छ, टेक्नोलोजीले कहाँ फैलिदिन्छ, भोलि पर्सि अबै फितल हुन्छ।
ए भनेपछि दबाब दिन गएको हुनसक्छ गगन थापा त्यहाँको न्यायालयसँग लबिङ गर्न?
जब फेस टु फेस भेटेर कुरा गरिन्छ तब त त्यो त कसैले पनि ऊ रेकर्ड गरेर हुँदैन। फाइभ स्टारमा बसेको त्यो पनि ठुलो ठुलो मान्छेसँग बसेपछि फाइभ स्टार होटलमा भित्रै छिरेको दिन्छ, लिफ्टमा चढेको हुन्छ, कोठामा बन्द कोठामा कुरा गरेको हुन्छ, त्यसपछि त कोसँग के कुरा गरे थाहा पनि हुँदैन, प्रुफ पनि हुँदैन। त्यही हिसाबले त कसरी हुन्छ रविले भित्र बस्नु भनेर हो।
ए भनेपछि अप्रत्यक्ष रूपमा तपाईँले भन्न खोज्नु भएको गगन थापाले रविको मुद्दालाई प्रभावित पार्नै पोखरा गएका हुन्।
त्यो त प्रभाव पार्ने नै होइन कि त्यसको लागि त प्रयोग भइरहेको छ। तपाईँ अब एउटा कुरो के हो भने पार्टीले एउटा सबै मान्छेले त्यो पछि पछि लायो भने ऊ देखिन्छ, एउटा मान्छे खडा गराउँछ क्या त्यसको विरुद्धमा काम गर्नलाई। अब यो के अरे उसबाट काम गर्नलाई उठाएको त गगन थापै हो नि, त्यही कारणले
रविको विरुद्धमा चलाएको चाहिँ गगन थापा सुरुवातदेखि नै बोलिराखेको उनी नै हुन्।
गगन थापा हो एकदम सुरुवातदेखि हो, त्यही त हो नि, त्यही अनुसार नै ऊ चलिरहेको जस्तो लाग्छ मलाई।
हजुर
पार्टी सभापतिले भनेको कुरा मान्नु पऱ्यो, सभापतिको जस्तो अब परराष्ट्र मन्त्री जस्तो भनेको कुरा मान्नै पऱ्यो, किनभने आफूले पनि मन्त्री खानुपर्ने छ।
हजुर हजुर।
त्यही हिसाबले उहाँ त्यही गोटीमा चलिरहेको हो, एउटा केही पनि होइन जस्तो लाग्छ मलाई।
अन्तमा छौँ सर, जाँदा जाँदै हाम्रा आम दर्शकहरूलाई हाम्रो यो कार्यक्रमबाट के भन्न चाहनुहुन्छ हाम्रो मिडियाबाट?
आम दर्शकलाई के भन्छ भने यो देशमा भ्रष्टाचार घुसखोरी नगर्ने कोही पनि छैन। त्यो कोहीले धेरै गरे होला, कोहीले थोरै गरे होला, नयाँ होस् कि पुरानो सबै त्यही डेङ्गु मुला रहेछ। त्यही कारणले गर्दा हामी जनता सजग हुनु आवश्यक छ। लैलैमा हिँड्ने, लैलैमा उ गर्ने होइन र पार्टीको झोलो होइन, सच्चा देशभक्ति मान्छेको अति खाँचो छ र त्यो मान्छे हामीले खोजौँ र त्यस्ता मान्छेको पछि मात्रै लागौँ भनेर भन्न चाहन्छु। किनभने यो लैलैमा लाग्ने यताउता लाग्ने भयो भनेदेखि चाहिँ हाम्रो हरेक नेपाल देश बिग्रिसकेको छ, खोक्रो बनाइसकेको छ, नेपाल देशको हरेक परिस्थितिहरू नाजुक भइसकेको छ, लाखौँ मान्छेहरू विदेशीका छन्, हामी युवाहरू विदेशको मरुभूमिमा पसिना बगाउनु पर्ने भएको छ। र त्यति मात्र होइन, यहाँ घर लथालिङ्ग, यहाँ अब फर्केर आउँदाखेरि बुढी नहुने र त्यसपछि आमा बाउ विदेश सक्ने, विभिन्न किसिमका पीडा वेदनाले हामीलाई झेलिएको छ, पेलिएको छ। यो हुनुमा यो राष्ट्रिय देशघाती यो नेताहरू र पार्टीहरू नै हो र यसलाई हामीले चिनिराख्नुपर्छ, हामीले बुझिराख्नुपर्छ र चुनावको बेलामा यसलाई चाहिँ कसलाई के गर्दा के ठिक हुन्छ भन्ने कुरा चाहिँ हामीले सोचिराख्नुपर्छ भनेर नेपाली जनतालाई म भन्न चाहन्छु।
अच्छा, समय दिनुभयो, महत्त्वपूर्ण संवादको लागि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद, नमस्कार।